चप्पल फड्काएर काठमाडौँ छिरेकाहरू सबैको हिसाब गर्ने हो भने कोही जिउँदो रहन्छ यहाँ? कुनै नेता रहन्छ? रवि लामिछानेजीमाथि जुन राजनीतिक प्रतिशोध साधेर चरम अत्याचार नै गर्ने तहमा चाहिँ राज्य पुगेको छ, त्यसको जनताले बिस्तारै बुझ्दै हुनुहुन्छ। सुरु सुरुमा के हो के हो जस्तो थियो, अब यो घाम जस्तै सर्लङ्ग भइसकेको छ। यो बदला लिएकै हो, यसलाई सेखी झारिएन भने, यसको गति, यसको वेगलाई रोक्न सकिएन भने रवि लामिछाने र उहाँले सुरु गरेको यो पार्टीले चाहिँ बढार्ने भयो हामीलाई भनेपछि अहिले सिङ्गो राज्य कहीँ दुनियाँमा हुन्छ, पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर चौथो पार्टीलाई चाहिँ सक्ने गरेर अरू केही छैन। 6 महिना भइसक्यो यो पार्टी यो सरकारमा चलेको। अर्थतन्त्र सुधार्छौँ भनेका थिए, संविधान संशोधन गर्छौँ भनेका थिए, अब त 87 साल नपुगिकन केही पनि नगर्ने रे। सुशासन कायम गर्छौँ भनेका थिए, अहिले दिनदिनै पत्रिका पढ्नुहोस्, एउटा काण्डपछि अर्को काण्ड आइरहेको छ। विदेश सम्बन्धहरू सुमधुर गर्छौँ भन्थ्यो, अहिले चीन पनि रुष्ट, भारत पनि रुष्ट, भयभरको छिमेकीलाई एकैचोटि रुष्ट बनाइरहेको छ। परराष्ट्र सम्बन्ध पनि एकदम असन्तुलित भइरहेको छ। त्यसैले यो सबै कुरा गर्नलाई, काम देखाउनलाई पनि कला चाहिन्छ, सबै कुरालाई एकैचोटि भताभुङ्ग बिगार्न पनि अलिकति प्रतिभा नै चाहिने रहेछ। त्यस्ता प्रतिभाशालीहरूले चाहिँ चलाइरहेका छन् अहिले सरकार। पहिला उहाँलाई भनियो तैँले सहकारीहरूबाट लुटेर लिएर आइस पैसा, सहकारी ठग होस् त, त पनि ठग, तेरो पार्टीका सदस्यहरू पनि ठग, पार्टी नै ठग भनेर जुन किसिमको निकृष्ट लाञ्छनाहरू लगाइयो, हामीले भन्यौँ प्रमाण देखाऊ, हेरौँ। संसदीय छानबिन समिति नै बनाएर जम्मै ठुला पार्टीका टाउकेहरू राखेर एमाले पार्टीको मान्छे त त्यसका सभापति नै थिए, ल खोज, राज्य नै लगाएर खोज के के छ भन्दाखेरि त्यस्तो उनीहरूको, हाम्रो त एकजना मात्र प्रतिनिधि थिए, 6 जना त अरू प्रतिनिधिहरू थिए, अरू पार्टीका थिए, काङ्ग्रेसको थियो त्यहाँ, एमालेको थियो, दुई दुईजना थिए अरू पार्टीका। त्यो समितिले के भन्यो भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिएन भनेर भनिदिए। भनेपछि ठग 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 त्यो मूल आरोप थियो नि, सहकारी ठगीको मूल आरोपमा चाहिँ रवि लामिछाने संलग्न देखिएन भनेर त्यो जम्मै विपक्षी दलहरूले रविलाई फसाउनुपर्छ भनेर लाग्ने पार्टीका मान्छेहरूले पनि त्यो स्पष्टसित लेखिदिएका छन्। बरु रवि लामिछाने त भर्खर 2 वर्षको राजनीतिमा आएको, 12-14 वर्ष त उहाँ अमेरिका बसेर राम्रै आम्दानी भएको मान्छे। त्यसैले यो आफू अरूलाई खनेको खाडलमा आफै पर्छु भन्ने पनि हेक्का नराखिकन जसरी राजनीतिक प्रतिशोध र यो चाहिँ बदलाको भावनाले पुराना दलहरू अगाडि बढेका छन्, त्यसले उनीहरूलाई नै पछि घातक साबित हुनेछ भन्ने कुरा चाहिँ जनताले पनि बिस्तारै बुझिरहेको कुरा म यहाँहरूसमक्ष राख्न चाहन्छु।